चिनिया राष्ट्रपति सी जिङ पिङ असोज 25 गते नेपाल आउँदै हुनुहुन्छ। नेपाल सरकारले यो राजकीय भ्रमणको सम्पूर्ण तयारी पूरा गरिसकेको छ। केही दिन अघी बालुवाटारमा विभिन्न राजनीतिक दलका नेता तथा पूर्व प्रधानमन्त्री समेतको बैठक बसी छलफल भएका छन्। अब चिनिया राष्ट्रपति सँगको भेटवार्तामा के कस्ता एजेन्डा तयार भए त्यो हेर्न बाँकी नै छ। तर देशको अवस्था र राजनीतिक परिवर्तनले ल्याएको यो नयाँ कम्युनिस्टको बहुमतको सरकारले चिन सँग कस्ता एजेन्डामा छलफल गर्ने हो, नेपालले चिन सँग तत्काल के के कुरामा सहयोग माग गर्न आवश्यक छ भन्ने विषयलाई लिएर हामीले आज सीमा र नागरिकता विषयमा जानकार राख्ने सीमा एवं नागरिकता विज्ञ श्री हेमन्त सेढाई सँगको यो अन्तर्वार्ता आजको प्रस्तुतिमा।
पहिलो त हाम्रो नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी हो कि होइनन् भन्ने कुरा नै तपाईँको विरोधाभासपूर्ण छ, होइन? चिनमा त निजी सम्पत्ति राख्ने मान्छेलाई कम्युनिस्ट पार्टीको सदस्यता दिएन, त्यो कम्युनिस्ट पार्टीको सदस्य हुँदैन, उसको निजी सम्पत्ति नै हुँदैन। जो कम्युनिस्ट पार्टीको सदस्य छ उसको निजी सम्पत्ति नै हुँदैन। तर नेपालमा त्यसको ठिक्क उल्टो भयो। जो कम्युनिस्ट पार्टीको सदस्य अथवा जो कम्युनिस्ट पार्टीको नेता छ अथवा प्रधानमन्त्री छ ऊ चाहिँ उसको चाहिँ अकुत सम्पत्ति। चाइनाले चाहिँ 621 हेक्टर जमिन नेपालको मिचेको छ। त्यहाँ चाहिँ अहिले म तपाईँलाई तथ्याङ्कै देखाउँछु। जस्तै हुम्ला जिल्लाको फुराङ कर्णाली भन्ने ठाउँमा होइन 4 हेक्टर, त्यस्तै गरी फुराङ भागदारे खोलामा 7 हेक्टर, रसुवा केरुङ सन्जेत खोलामा 2 हेक्टर, होइन जम्बु खोलामा 3 हेक्टर, सिन्धुपाल्चोकको भोटेकोशी र खराने खोलामा 3 हेक्टर, यस्तै यस्तै गरेर चाहिँ 621 हेक्टर चाहिँ चीनले नेपाली भूभाग मिचेको छ। सीको भ्रमणको अवसरमा हामीले चाइनाबाट माग्न हात थापेर माग्ने होइन। अब हामीले रेल माग्ने होइन, हामीले पानी जहाज माग्ने होइन। अहिले हाम्रो आवश्यकता भनेको रेल पनि होइन, पानी जहाज पनि होइन।
सबभन्दा पहिला स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद, नमस्कार।
अब आसन्न चीनबाट चिनिया राष्ट्रपतिको भ्रमण हुँदैछ।
हो,
एउटा सीमाविदको हिसाबले र एउटा बुद्धिजीवी सर्कलले यहाँले यो भ्रमणलाई कसरी हेर्नु भएको छ?
अब चिनिया राष्ट्रपति सी जिङपिङको यो 23 वर्ष पछाडिको ऐतिहासिक भ्रमण हो र यसलाई अब हामीले एउटा छिमेकी राष्ट्रको हिसाबले छिमेकी राष्ट्रका तपाईँको राष्ट्रपतिलाई स्वागत गर्न पाउँदाखेरि एउटा खुसीको कुरो हो। तर मैले जुन तपाईँको असोज 6 र 7 गते नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको सम्मेलन भएको थियो, अन्तर्क्रिया कार्यक्रम भएको थियो काठमाडौँमा, त्यहाँ चाहिँ चिनिया कम्युनिस्ट पार्टीहरूको तर्फबाट जुन किसिमका कुराहरू भए र हामीले चाहिँ चिनिया कम्युनिस्ट पार्टीबाट धेरै कुराहरू सिक्नुपर्ने छ। विशेषतः पहिलो त हाम्रो नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी हो कि होइनन् भन्ने कुरा नै तपाईँको विरोधाभासपूर्ण छ, होइन? चिनमा त निजी सम्पत्ति राख्ने मान्छेलाई कम्युनिस्ट पार्टीको सदस्यता दिएन, त्यो कम्युनिस्ट पार्टीको सदस्य हुँदैन, उसको निजी सम्पत्ति नै हुँदैन। जो कम्युनिस्ट पार्टीको सदस्य छ उसको निजी सम्पत्ति नै हुँदैन। तर नेपालमा त्यसको ठिक्क उल्टो भयो। जो कम्युनिस्ट पार्टीको सदस्य अथवा जो कम्युनिस्ट पार्टीको नेता छ अथवा प्रधानमन्त्री छ ऊ चाहिँ उसको चाहिँ अकुत सम्पत्ति, त्यसमा पनि एकदम भ्रष्टाचारमा चुर्लुम्म डुब्ने हिसाबले ऊ प्रस्तुत भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब चिनिया कम्युनिस्ट पार्टीको नेता नेपालमा आउनु यो चाहिँ स्वागतयोग्य कुरा हो।
यहाँले स्वागत योग्य कुरा त भनिसक्नुभयो, तर सरकारले अहिलेसम्म एजेन्डाहरू तय गरिसकेको छैन। यहाँहरूसित सरसल्लाह त्यस्तो कुनै लिएको छ कि छैन अहिलेसम्म?
अब यसो छ, यसमा चाहिँ सरकारले हिजो मात्रै अब बुद्धिजीवी सरकारहरूलाई पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, परराष्ट्रविदहरूसँग उहाँहरूले सरसल्लाह चाहिँ लिनुभएको छ। तर त्यो सरसल्लाहमा सिमानाका कुराहरू परेको छैन, जबकि नेपाल र भारत, नेपाल र चीनतिरको दुवैतर्फ चाहिँ सिमानाका विवादहरू छन् र चाइनाले चाहिँ 621 हेक्टर जमिन नेपालको मिचेको छ। त्यहाँ चाहिँ अहिले म तपाईँलाई तथ्याङ्कै देखाउँछु। जस्तै हुम्ला जिल्लाको फुराङ कर्णाली भन्ने ठाउँमा होइन 4 हेक्टर, त्यस्तै गरी फुराङ भागदारे खोलामा 7 हेक्टर, रसुवा केरुङ सन्जेत खोलामा 2 हेक्टर, होइन जम्बु खोलामा 3 हेक्टर, सिन्धुपाल्चोकको भोटेकोशी र खराने खोलामा 3 हेक्टर, यस्तै यस्तै गरेर चाहिँ 621 हेक्टर चाहिँ चीनले नेपाली भूभाग मिचेको छ। र उसले भूभाग मिचेको मात्रै छैन, उसले त्यहाँ के राखेको छ भने बोर्डर अब्जेक्सन पोस्ट भनेर चाइनिज सेनाको पोस्ट पनि सञ्चालन गरेको छ। त्यसले गर्दा हिजोका कुरा जुन परराष्ट्र मन्त्रीहरूसँग, पूर्व प्रधानमन्त्रीहरूसँग प्रधानमन्त्रीले परामर्श लिनुभयो, त्यसमा चाहिँ यो कुराहरू परेको छैन। र यो ऐतिहासिक भ्रमणको अवसरमा हामीले सिमानाको कुरा पनि उठाउनुपर्छ। किन भन्दा सिमाना भनेको हाम्रो नेपालको 1,47,181 किलोमिटर जुन वर्ग किलोमिटर छ त्यो भित्रको भूभाग नेपाली भूभाग हो र हामीले आफ्नो भूभाग जोगाउनको निमित्त चाहिँ विदेशी अथवा जसले हाम्रो सिमाना मिचेको छ उसको त्यो देशको चाहिँ प्रमुख मान्छे आउँदाखेरि हामीले यो विषय स्ट्यान्डली राख्नुपर्छ। त्यस कारणले गर्दा यी सिमानाको कुराहरू परेको छैन। र अर्को भनेको जुन अहिले तपाईँको यो रेल पानी जहाजको कुरा नेपालमा चाहिँ व्यापक आइरहेको छ, चाइनाबाट रेल आउने भयो अथवा पानी जहाज यी भन्ने व्यापक रूपमा आइरहेको छ। मैले अस्ति त्यो जुन 6 र 7 गतेको त्यहाँ बैठकमा बसिसकेपछि, अन्तर्क्रिया कार्यक्रममा बसिसकेपछि त्यहाँ एउटा प्रश्न पनि उब्जिएको थियो। एकजनाले सोध्नु भएको थियो, चाइनाबाट केरुङ काठमाडौँ रेलको सम्भावना के छ भनेर सोद्धाखेरि चाहिँ चाइनाका राष्ट्रिय योजना आयोगको सदस्यज्यू उहाँ चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको पनि मुख्य त्यो नीति निर्माण गर्ने भित्रको पर्नुहुँदो रहेछ एकजना। उहाँले के भन्नुभयो भने तीनवटा हिसाबले चाहिँ चाइनाबाट काठमाडौँमा रेल आउन सम्भव छैन। एउटा भौगोलिक हिसाबले चाइनातिर एकदम उचाइ छ र नेपाल चाहिँ त्यसको तुलनामा एकदम कम उचाइमा छ, एउटा त्यो। दोस्रो भनेको प्राविधिक हिसाबले पनि प्रविधिले पनि धान्दैन यो विषयमा र कस्टली पर्छ। अर्को भनेको आर्थिक हिसाबले एकदम कस्टली पर्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले अहिले सोचेका छैनौँ भनेर उनीहरूले प्रतिक्रिया दिएका छन्। र यहाँ चाहिँ चाइनाबाट रेल आउने भयो भनेर तपाईँको हुइया फैलिएको छ, उनीहरूको त योजनामै परेको छैन। तर यति हुँदाहुँदै पनि यो चाहिँ भ्रमणमा जुन अहिले त्यहाँका राष्ट्रपतिको भ्रमण, सीको भ्रमण हुन लागिरहेको छ भोलि, यसमा नेपालीले उहाँहरूलाई एकदम आग्रह गरेर रेल ल्याइदिनको निम्ति आग्रह गरे भने पनि यो चाहिँ के हुन्छ भने उनीहरूले पूर्णतः तपाईँको अनुदानमा यो दिनेवाला छैन र उनीहरूले ऋण सहयोगमा दिन्छ। ऋण सहयोगमा दिने भनेको नेपालीको लागि अहिले जुन $3700 चाहिँ ऋण भार छ हाम्रो, त्यसमा ऋण भार थपिने हो। त्यसले गर्दा यो एउटा पार्टीको राजनीतिक एजेन्डा फुलफिल त होला, तर यसले कालान्तरमा यसको प्रभाव चाहिँ तपाईँको नकारात्मक पर्ने देखिन्छ। त्यसले गर्दा पूर्णतः अनुदानमा दिँदाखेरि त्यो राम्रो हुन्छ, स्वीकार्नुपर्छ। काठमाडौँ केरुङ मात्रै होइन, काठमाडौँ तपाईँको लुम्बिनी अथवा काठमाडौँ पोखराको उनीहरूले दिन चाहन्छ भने त्यसलाई स्वीकार्नुपर्छ। तर ऋणमा चाहिँ दिने कुरा भयो भने फेरि यसले चाहिँ कालान्तरमा हामीलाई एउटा ठुलो भड्खारोमा हाल्ने काम गर्छ।
भनेपछि सीको भ्रमण नेपालमा आउनु भनेको यी कुराहरूलाई अगाडि बढायो भने त राष्ट्रले त धेरै घातक हुँदो रहेछ।
अब यसो छ यसमा, अब चाइनिज कम्युनिस्ट पार्टीको तपाईँको कस्तो छ भने उनीहरूको रणनीति चाहिँ उनीहरू पोलिटिक्स प्लस डेभलपमेन्ट मोडल छ क्या उनीहरूको, र उनीहरू आफू चाहिँ आफूमा स्वाभिमान हुने, आफूमा आत्मनिर्भर हुने र विश्व बजार कब्जा गर्ने, कसरी हुन्छ विश्व बजार चाहिँ आफ्नो हातमा लिने, त्यो हिसाबले भन्ने हो भने नेपाल भनेको चाइनाको लागि एकदम सानो बजार हो कि। अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, अरू अरू देशहरू हेरी, अमेरिकाहरू हेरी, ऊ त विश्वको सबै मुलुकमा पुगेको छ व्यापारको लागि, र नेपाल भनेको सानो बजार हो। त्यस कारणले सानो बजारको निमित्त उसले यत्रो ठुलो लगानी त गर्दैन। त्यस कारणले गर्दा पनि यो 23 वर्ष भ्रमण हुन नसकेको, किन भन्दा उनीहरूले प्राथमिकतामा नेपाललाई राखेकै छैन। किन भन्दा प्राथमिकता राखेको देशमा त उनीहरूले भ्रमण गरिरहेको छ नि। भारतमा दोस्रो तेस्रोपल्ट भ्रमण भइसक्यो, पाकिस्तानमा भ्रमण भएको छ, अरू अरू देशमा भ्रमण भएको छ। त्यस कारणले गर्दाखेरि नेपाल सानो बजार भएको कारणले गर्दा पनि चाइनाको प्राथमिकतामा अहिले पर्न सकेको छैन। र चाइनाबाट हामीले अब के सिक्नुपर्छ भने नेपालका कम्युनिस्ट पार्टीहरू हो भने अब देखिन त देखिएको छैन, किन उनीहरू भ्रष्टाचार गर्नेलाई कारवाही गर्छ, यहाँ भ्रष्टाचार गर्नेलाई चाहिँ पुरस्कृत हुन्छ, सदाचारीलाई कारवाही हुन्छ, भ्रष्टाचारीलाई पुरस्कृत भएर माथि पुग्छ, यहाँ त त्यो छ। त्यस कारणले गर्दाखेरि चाइनामा त यस्तो हुने हो भने त घुचुकमा तपाईँको पेस्तोल ठोकेर लात्ताले ब्याङ हानेर ढालिसक्थ्यो, त्यस्तो किसिमको छ। हामीले सिक्नुपर्ने चाहिँ चाइनाबाट त्यो कुरा हो, पनिसमेन्टको कुरा हो, भ्रष्टाचारलाई तपाईँको तत्काल तपाईँको चाहिँ तपाईँ कारवाही गर्ने कुरा सिक्नुपर्ने हो, तर हामी त्यो सिकिरहेका छैनौँ। र उनीहरूको डेभलपमेन्ट मोडल सिक्नुपर्ने हो, त्यो हामीले सिकिरहेका छैनौँ। तपाईँको अहिले उनीहरूको तथ्याङ्क हेर्नुहुन्छ भने पनि अस्ति त्यहाँ उनीहरूले प्रस्तुत गरेका थिए, 2012 11-12 मा उनीहरूको गरिबीको रेखामुनि रहेका जनसङ्ख्या तपाईँ 11 करोड रहेछ चाइनामा। तर सी आइसकेपछि कम्युनिस्ट पार्टीका अब जस्तो जल्दो बल्दो नेता देङ सियाओपिङपछि माओपछिको त सी हो, सीको त उनको विचारधारा छुट्टै छ, उनको कारणले नै तपाईँको अहिले चाइना चाहिँ एकदम विकासमा तीव्र गतिमा अघि बढेको छ। आइसकेपछि आजसम्म आइपुग्दा 2019सम्म आइपुग्दाखेरि उहाँहरूको गरिबीको दर चाहिँ 3 करोडमा झऱ्यो। 8 करोडलाई चाहिँ उनीहरूले गरिबीको रेखाबाट माथि उतारे। अहिले 3 करोडमा झऱ्यो। यो 3 करोडलाई उनीहरूले 1-1.5 वर्षमा चाहिँ गरिबी रेखाबाट माथि ल्याउँछन् र उनीहरू गरिब रहित, कुनै पनि जनता गरिब हुँदैन। त्यसको निम्ति उनीहरूले के डेभलपमेन्ट मोडल अप्नाएको छ भने गाउँ ग्रामीण गाउँ विकास गर्ने, पहिला गाउँबाट विकास गर्दै सहरतिर आउने, गाउँमा विकास गर्ने। जुन 51 सालमा मनमोहनको पालामा आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा मोडल थियो नि, हामीले चाहिँ त्यो मोडललाई कागजमा मात्र सीमित राख्यौँ, व्यवहारमा कार्यान्वयन गरेनौँ। तर सीले चाहिँ चाइनामा ग्रामीण विकासबाट चाहिँ ग्रामीणको विकास गर्ने, ग्रामीण पर्यटन विकास गर्ने, होइन? गाउँ गाउँमा तपाईँको 5 तारे होटलहरू उनीहरूले त्यहाँ भिजुअलाइज गरेर देखाएको थियो। गाउँमा 5 तारे होटलहरू निर्माण गरेको, विभिन्न रिसोर्टहरू, पार्कहरू, होइन? त्यसरी उनीहरूले विकास गर्दै सहरतिर झरेको छ। तर हाम्रो डेभलपमेन्ट कहाँ मात्रै भयो, सहरमा मात्रै भयो, गाउँमा भएन। त्यसले गर्दा यी विभिन्न कुराहरू, एउटा भ्रष्टाचारको कुरा, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा र अर्को भनेको गाउँबाट विकास गर्दै सहरतिर आउने कुरा, यो कुरालाई चाहिँ हामीले अक्षरशः चाहिँ उनीहरूसँगबाट चाहिँ अङ्गीकार गर्न सक्यौँ भने हामी पनि यो जम्मा हामी चाहिँ जम्मा लगभग 3 करोड जनसङ्ख्या छौँ। 3 करोड जनसङ्ख्यालाई चाहिँ हामीले गरिबीको रेखाबाट माथि उतार्न सक्छौँ। तर हामी अहिले के भइरहेका छौँ, झन्भन्दा झन् गरिबतिर तपाईँको गइरहेका छौँ। धनी झन्भन्दा झन् धनी, गरिब झन्भन्दा झन् गरिब। त्यसले गर्दा यो ब्यालेन्स मिलाउनको निमित्त चाइनाबाट हामीले केही सिक्नुपर्ने देखिन्छ र सीको भ्रमणको अवसरमा हामीले चाइनाबाट माग्न, हात थापेर माग्ने होइन। अब हामीले रेल माग्ने होइन, हामीले पानी जहाज माग्ने होइन। अहिले हाम्रो आवश्यकता भनेको रेल पनि होइन, पानी जहाज पनि होइन। हाम्रो आवश्यकता भनेको 46 साल पछाडि हामीले जति पनि उद्योग धन्दाहरू ध्वंस गऱ्यौँ नि, बेच्यौँ नि, दलाल गरेर हामीले तपाईँको व्यापारीहरूलाई बेच्यौँ, विदेशीलाई बेच्यौँ, उद्योग धन्दा ध्वंस गऱ्यौँ, चाहे त्यो काङ्ग्रेसको पालामा होस्, चाहे एमालेको पालामा होस्, चाहे माओवादीको पालामा होस्, जति पनि ध्वंस गऱ्यो त्यो ध्वंस भएका उद्योगहरूलाई चाहिँ तपाईँहरूले साझेदारी गरिदिनुहोस् भनेर त्यसलाई फेरि चाहिँ पुनर्जागरण गर्ने, उद्योगहरूलाई उत्पादनमा ल्याउने, फेरि उद्योगहरूलाई पुनर्सिर्जना गर्ने। जस्तै विराटनगरको जुट मिल छ, जनकपुर चुरोट कारखाना छ, तपाईँको गैँडाकोटको कागज कारखाना, जुन कागज कारखानाको कागज जापानमा कागज बनाउन तपाईँको नोट बनाउन प्रयोग हुने रहेछ, त्यस्तो स्तरीय थियो कागज, त्यो हामीले सब भ्यायौँ होइन। जस्तै बाँसबारीको छाला जुत्ता कारखाना, इँटा टायल कारखाना, तपाईँको हरिसिद्धिको, त्यो हामीले सबै भ्यायौँ। यिनलाई पुनरुत्थान गर्नको निमित्त चाहिँ चाइनासँग हामीले सहयोग माग्ने हो। तपाईँहरू हाम्रो साझेदारीमा आउनुहोस्, उद्योग धन्दामा लगानी गर्नको निमित्त साझेदारीमा तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने हो। र अहिले तपाईँको चाइनाले केही जाने रेल दिइहाल्यो भने पनि भोलि यिनीहरूले हेर्नु होला, तपाईँ लेखेर राख्नु यो हो, अन्धर रेकर्ड राख्नु, यिनीहरूले यसलाई ट्रली बसको ताल बनाउँछन् कि। अहिले ट्रली बसको हालत जे छ त्यही ताल हुन्छ त्यो रेलको पनि। किन भन्दा अहिले हामीसँग चाइनाले त रेलमा भरि सामान पठाउला, हामीले यहाँबाट के पठाउने, केही छ हामीले पठाउने सामान चाइनामा? के रेल यताबाट रित्तो जाने, उताबाट सामान ल्याउने भनेपछि के हुन्छ, हामी त व्यापार घाटामा हुन्छौँ। फेरि हामीले केही दिन नसक्ने, निर्यात गर्ने केही नसक्ने, आयात मात्रै गर्ने, अनि तपाईँको त्यो इन्धनको हिसाबले पनि भिएबल हुँदैन र निर्यातको आयात निर्यातको हिसाबले पनि त्यो ब्यालेन्स हुँदैन। डिसब्यालेन्स हुने बित्तिकै फेरि त्यो पहिलाको साझा ट्रली बसको ताल हुन्छ र हामीले म्युजियममा राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिले हाम्रो आवश्यकता भनेको पानी जहाज र रेल होइन, अहिले भइरहेको बाटोघाटोको स्तर उन्नति गर्ने, सडकहरूको स्तर उन्नति गर्ने, त्यसपछि उद्योग धन्दामा चाहिँ पुनर्जागरण ल्याउने र 3-4 वर्ष 5 वर्ष हामी चाहिँ आफ्नो देशमा आफै आत्मनिर्भर हुन पर्यो पहिला हामी आफू, त्यसपछि विदेशमा निर्यात गर्न सक्ने भइसकेपछि त्यसपछि अनुदानमा ल्याउँला, ऋण सहयोगमा ल्याउँला, त्यसपछि आफैले बनाउला, त्यसपछि रेल ल्याउँला। त्यस कारणले गर्दा अहिले रेलको कुरा गर्नु चाहिँ यो बेमौसमी बाजा हुन्छ।
जे होस् सरकारको तयारी चाहिँ रेललाई छ, यहाँले अनुमान लगाउन सक्नुहुन्छ?
मलाई अब कहाँसम्म जेसम्म मैले बुझेको छु, बुझ्दाखेरि तत्कालीन वाम गठबन्धनको नारा पनि थियो पानी जहाज र रेल, होइन? पानी जहाजको कार्यालय त हामीले देखिरहेछौँ, कर्मचारी घाम तापेर बसेको छ, होइन? पानी जहाजको कार्यालयमा गेटमा ताला लागेको छ। त्यसले गर्दा उनीहरूको चुनावी एजेन्डा पुरा गर्नको निमित्त त उनीहरू कमर कसेर लागेका छन् रेलको निमित्त, कसरी हुन्छ चाइनिजसँग तपाईँको रेलको सम्झौता गराउने भन्ने हिसाबले। तर मलाई जहाँसम्म लाग्छ यो रेल आए पनि तत्कालै आउने सम्भावना छैन, 5-10 वर्ष यो आउँदैन। सम्झौता मात्रै भए पनि यो अनुदानमा हुँदैन, यो ऋण सहयोगमा हुन्छ। ऋण सहयोगमा भयो भने यो नेपालको निमित्त चाहिँ हितकर हुँदैन, यो चाहिँ तपाईँको नेपालीको निमित्त, यो देशको अर्थतन्त्रको निमित्त नै तपाईँको हितकर चाहिँ हुँदैन।
ओभरअल हेर्दाखेरि यो भ्रमणलाई कसरी लिने त? त्यसो भए नेपाली आम जनताले त केही पनि नपाउने रहेछ। सीको भ्रमण र 23 वर्षपछिको यो भ्रमणलाई एउटा महत्त्वपूर्ण र उपलब्धिमूलक बनाउन सक्ने सम्भावना त कमै देखिन्छ।
होइन, अब यसमा यस्तो छ, अब हामीले जुन कुरा पुरा गर्न सकिँदैन त्यो कुरा माग्यो भने चाहिँ उपलब्धिमूलक हुँदैन, तर उनीहरूले दिन पनि सक्ने र हाम्रो निमित्त फाइदाजनक नै हुने, हामीलाई आवश्यकता परेको पनि चिजहरू, जस्तै सीको भ्रमणले नम्बर 1, हामी 2020मा पर्यटन वर्ष मनाउँदैछौँ। पर्यटन वर्षको निमित्त सी नेपाल गयो भनेपछि चाइनिज पर्यटक ह्वात्तै बढ्ने सम्भावना एक छ, नम्बर 1 फाइदा। नम्बर 2 भनेको उनीहरूले जुन किसिमको विकासमा साझेदारी गर्ने, अहिले जस्तै होङ्सी सिमेन्ट लगायतका सिमेन्ट कम्पनीहरू आइरहेको छ, विभिन्न किसिमको उनीहरू लगानी गरिरहेका छन्। त्यहाँका अहिले सी सँगसँगै त्यहाँका व्यापारीको एउटा टिम पनि आउँदैछ। उनीहरूले यहाँ लगानी गर्न चाह्यो भने यहाँको व्यवसायमा लगानी अथवा बिजनेसमा लगानी बढ्ने भयो, उद्योग धन्दामा लगानी बढ्ने भयो, रोजगारीमा वृद्धि हुने भयो। अर्को कुरा, अर्को भनेको ट्रान्समिसन लाइन, जुन ट्रान्समिसन लाइनको कुरा पहिलेदेखि नै भइरहेको छ, यसमा उनीहरूले सहयोग गर्न चाहेको छन् र यसमा सहयोग गर्ने यो नेपाल निमित्त फाइदा हुन्छ। अर्को भनेको रेल, तपाईँ रोडमा होइन, सडकहरूमा, यसमा हाइवेमा उनीहरूले लगानी गर्न चाहेका छन्, त्यसमा लगानी गऱ्यो भने त्यो नेपालको निमित्त फाइदा हुन्छ। अर्को भनेको अहिले हिजोको त्यो बैठकमा यो कुरा उठेन होइन, नेपालीहरू कुनै पनि हालतमा विदेश जानै चाहने, हेर्नुहोस् है, र नेपालमा फेरि नेपाली सम्पूर्ण जनताको युवाहरूको निमित्त रोजगारीको अवसर पनि नभएको अवस्थामा चीनसँग श्रम सम्झौता गर्यो भने हेर्नुहोस् है, दुबई, कतार, मलेसिया यो गल्फ कन्ट्रीतिर जाने जुन नेपालीहरूले 10-15 हजार 20 हजार कमाइरहेका छन् नि, चीनमा एकजना व्यक्तिले त्यहाँ रोजगार गर्न गए बापत 8 घन्टा काम गर्दा कम्तीमा 45-50 हजार कमाउँछ। कारण रोजगारीमा सम्झौता भयो भने यो नयाँ कुरो छ है, कहीँ पनि आएको छैन, परराष्ट्रविदहरूले यो कुरालाई उठाउनु भएको छैन र हिजोको बैठकमा यो कुरा उठेन। रोजगारीमा सम्झौता हुन सक्यो भने, र अहिले चाइनिज भाषा पनि नेपालीले धेरै सिकिरहेका छन् होइन, प्रत्येक स्कुलमा चाहिँ तपाईँको अस्ति सम्झौता नै भएको छ, विदेश मन्त्री आउँदाखेरि चाइनिजहरूले यहाँका स्कुलहरूमा पढाउन पाउने भनेर। किन नेपालीहरूले भाषा सिकेर जाँदाको अवस्थामा चाइनामा गएर 8 घन्टा काम गर्दाखेरि तपाईँको 50-60 हजार कमाउने वातावरण बन्छ र त्यो त्यहाँ चाहिँ रोजगारीको सेक्योर हुने भयो। गल्फमा गएर तपाईँको बाकसमा आइरहनु पर्ने अथवा 50-55 डिग्रीकोमा चाहिँ काम गर्नुपर्ने स्थिति हुँदैन, किनभने चाइनाको र नेपालको वातावरण लगभग लगभग उस्तै छ। त्यसले गर्दा रोजगारीमा लगायत यो 5-6 वटा बुँदाहरूमा चाहिँ हामीले सम्झौता गऱ्यो भने चाहिँ नेपाल निमित्त हित गर्छ। तर यो अनावश्यक वाहियात कुराहरू, यो रेलका कुराहरू, पानी जहाजका कुराहरू, यसमा चाहिँ हामीले कुरा चलाउन चाहिँ बेकार हुन्छ। अब यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ यो अमेरिकाको रणनीति हो। यसको चाहिँ मूलभूत सार कुरो चाहिँ कहाँ गएर ठोकिएको छ भने सुरक्षा रणनीतिमा ठोकिएको छ। भनेको उसले चाहिँ आफू विश्वमा चाहिँ पावरफुल शक्तिशाली राष्ट्र हुनुको निमित्त चाहिँ संसारका मुलुकहरूलाई जोड्ने हिसाबले चाहिँ आफ्नो समर्थनमा ल्याउने हिसाबले चाहिँ उसले यो काम गरिरहेको छ अमेरिकाले। र यो बिआरआईको कुरो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा चाहिँ के छ भने चाइनाको डेभलपमेन्ट मोडलको कुरा हो। हेर्नुहोस् है, विश्वका जति सकिन्छ धेरै मुलुकहरूलाई चाहिँ विकासको हिसाबले जोड्ने हो डेभलपमेन्ट मोडलमा। र अब यसमा एउटा के शङ्का चाहिँ हुनसक्छ भने जस्तै चाइनाको एउटा रणनीति छ, उसको रणनीति के छ भने चिपेस्ट is the best भनेको उसले सस्तो सामान बनाउने र विश्व बजार कब्जा गर्ने उसको रणनीति हो अहिले। र विश्वका संसारका सम्पूर्ण मुलुकमा ऊ पुगिसकेको छ, विशेष त ऊ साउथ अफ्रिका लगायतका मुलुकहरू, त्यसबाट नै अहिले त दक्षिण एसियाको पनि दक्षिणतिरका मुलुकहरूमा पनि उसले हात हाल्न लाग्यो बिआरआईबाट, र नेपालले यसमा सम्झौता पनि गरिसकेको छ। यो स्थितिमा यदि उसको यो डेभलपमेन्ट मोडलै हो, अहिले देखेको जस्तै हो, उसले अहिले भनेको जस्तै हो भने त यो राम्रो छ। इन्डो पेसिफिक स्ट्राटेजी भन्दा त्यो चाहिँ सैन्य रणनीति भयो होइन, शक्तिशाली बन्ने, कसरी विश्वमा शक्तिशाली बन्ने भन्ने हिसाबले। र यो चाहिँ डेभलपमेन्ट मोडलमा उनीहरूले जुन कुरा गरिरहेको छ यो डेभलपमेन्ट मोडलमै हो अथवा चिपेस्ट is the best होइन, विश्व बजार कब्जा गर्ने हिसाबले मात्रै होइन भन्ने हो भने चाहिँ यो चाहिँ अहिलेको हिसाबले चाहिँ यो राम्रो रणनीति हो। यसलाई चाहिँ राम्रो रूपमा यी इन्डो पेसिफिक स्ट्राटेजी भन्दा बिआरआईलाई चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभलाई चाहिँ यसलाई उत्तम रूपले हेर्न सकिन्छ। यो नेपालको निमित्त चाहिँ अहिले फाइदाजनकै हुन्छ।
अन्तमा यहाँले आफ्नो तर्फबाट सरकारलाई अझै पनि समय छ, सरकारसित डेलिगेसनमा वान टु वान वार्ता गर्नुभन्दा अगाडि राख्न सक्ने यहाँतर्फबाट केही सुझावहरू छ भने भन्न सक्नुहुन्छ।
अब यही हो, मैले अब राख्ने भनेको चाहिँ पहिलो कुरो भनेको तपाईँहरू यो रेल र पानी जहाजको कुरामा नलाग्नुहोस् अहिले।
हामी सक्षम भएपछि हामी आफै बनाउला त्यो रेल र पानी जहाज, होइन? पहिला हामी चाहिँ आत्मनिर्भर हौँ क्या, उद्योग धन्दा सञ्चालन गरेर रुग्ण भएका उद्योग धन्दालाई पहिला हामी स्तर उन्नति गरौँ। दोस्रो कुरो भनेको डेभलपमेन्ट मोडलमा चाहिँ हामी साझेदारी गरौँ चाइनासँग। चाइनाले जुन किसिमको विकास गरेको छ त्यो विकासको मोडलमा हामीले साझेदारी गरौँ। अर्को कुरो, चौथो कुरो भनेको ट्रान्समिसन लाइन जुन छ त्यसमा हामीले चाहिँ चाइनाले जुन सहयोग गर्न चाहिरहेको छ त्यसमा उनीहरूसँग हामीले हात फैलाएर माग्दा पनि फरक पर्दैन। अर्को भनेको हामीले चाहिँ चाइनासँग माग्ने भनेको चाहिँ बाटोघाटोको निर्माणको निमित्त हो। जस्तै कलङ्की रिङ रोडमा उनीहरूले जुन सहयोग गरे त्यसै किसिमको अब जस्तै छहरेदेखि यो तपाईँको झोरको बाटो जुन रसुवागढी जान्छ यो बाटोमा चाइनासँग सहयोग लिन सकिन्छ। अर्को भनेको तपाईँको केरुङदेखि यो जुन गल्छीबाट का बाटो बनिरहेको छ त्यसमा उनीहरूले बनाइरहेको छ त्यसमा सहयोग लिन सकिन्छ। अर्को भनेको यो जुन सिन्धुलीको बाटो छ यसलाई ठुलो बनाउने कुरामा सहयोग लिन सकिन्छ। यस्तै अब ठुला ठुला उद्योग धन्दाहरूमा लगानी गर्नको निमित्त र अर्को भनेको चाहिँ हाइड्रो पावरमा मुख्य भनेको हाम्रो खोला नालाहरू जहाज चलाउनुको निमित्त उपयुक्त छैन, यो बुझ्नुपर्छ हाम्रा नेताहरूले र जनताले नै बुझ्नुपर्छ। हाम्रो खोला नाला भनेको विद्युत उत्पादनको लागि उपयुक्त हो के। यो ठाडो खोलाहरू, हिमालबाट उत्पादन आएका खोलाहरू तपाईँको यो समुद्र जस्तो होइन, पानी जहाज चल्दैन यसमा। यसमा चलाउने भनेको हामीले उत्पादन गर्ने भनेको विद्युत हो। त्यसले गर्दा विद्युतमा चाहिँ लगानीको निमित्त उनीहरूलाई चाहिँ हामीले आह्वान गर्नुपर्छ। जस्तै माथिल्लो कर्णाली अहिले भारतले जिएमआर कम्पनीले लिएर 12 वर्ष तपाईँको ओगटेर राख्यो, यो तपाईँको भारतको त्यो जिएमआरसँग तपाईँ सम्झौता खारेज गरेर चाइनिजलाई दियो यति वर्षमा बना भनेर, किन भन्दा उसले 4 वर्षमा 5 वर्षमा बनाउँछु भनेर 12 वर्ष तपाईँ ओगटेर मात्रै बसेको छ। त्यसले गर्दा हाइड्रोमा, सिमेन्ट कारखानाहरूमा, अरू उद्योग धन्दाहरूमा लगानी गर्नको निमित्त चाइनिजलाई प्रोत्साहित गरौँ, लगानीको निमित्त प्रोत्साहित गर्ने हो कि हामीले। र हामीसँग यथेष्ट उत्पादन भएर निर्यात गर्न सक्ने भएपछि हामी पानी जहाज पनि चलाउँला, त्यसपछि रेल पनि चलाउँला।
हस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।